मैले बालुवाटारमा गएर निवेदन हालेँ, गृहमन्त्रीलाई गएर निवेदन हालेँ, बालुवाटारमा गएर निवेदन हालेँ। केपी ओली र प्रचण्ड चुप लाएर सुते। अनि लौ सुताका भनी अनि आत्मैबाट राम्रो मान्छे पाइँदो रहेछ भन्ने कुरो ज्ञानेन्द्र शाहीबाट थाहा पाएँ। म जस्तो मान्छेले दुईटा खुट्टा छैन, हात छैन, यी मेरो पेट समेत काटेको मान्छे छु, पेट काटेको मान्छे छु। बालुवाटारमा दिएको छ निवेदन, प्रधानमन्त्री कार्यालयमा दिएको छ। यी नेताहरू खोइ न सुतेर बसेका हुन्, न पढ्नै नजानेका हुन् र नदिएका हुन्। प्रचण्डजीको त आत्मामा के छ, दया छ कि छैन? म जस्तो मान्छेलाई कुन पार्टीको भन्छु? म पार्टीको मान्छे होला त? म सके एउटा भोट हाल्ने, त्यही पनि अप्ठ्यारोमा भोट हाल्ने रहेछ भने भोटै हाल्न नसक्ने मान्छेलाई कुन पार्टीको भनिदियो? प्रचण्डको झोलेले। दुईटैका नेताहरू मार्न आउँछन् भने डराउँदिनँ, पछि हट्दिनँ, मलाई मार्न जुनसुकै बाटोमा सकिन्छ।
नेपालमा गणतन्त्र आयो, सङ्घीय गणतन्त्र आयो, अब परिवर्तनको कोष पुरा भइसक्यो, विकास भइरहेको छ भन्ने खालको उहाँहरूले भनिरहनु भएको छ।
त्यो त भन्नुभएको छ, विकास कहाँ भयो? त्यही बालुवाटारमा भयो होला। उहाँहरूले हिले दसैँ त्यो के अरे असार मनाउनु भयो, ती भयो होला। हामी जस्तो मान्छे भोक भोकै सडकमा बस्नु परेको छ। खोइ नयाँ संविधान कता आयो कता आयो थाहा छैन।
हिमाल अनलाइन टिभीमा यहाँहरू सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज एउटा पृथक विषयवस्तु लिएर आएको छु। पछिल्लो समय भ्रष्टाचार विरुद्धको अभियान तीव्र गतिमा अघि बढिरहेको छ। नेपालका लागि नेपाली अभियानले यो केही महिनादेखि भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्दै आइरहेको छ। त्यहाँ विभिन्न खालका मान्छेहरू भेटिन्छन्। आज मैले यही अभियानमा बाहिर निस्किरहँदाखेरि, भ्रष्टाचार विरुद्धको अभियानमा अगाडि बढिरहँदाखेरि एकजना त्यस्तो व्यक्तित्वलाई बोलाएको छु। उहाँको दुईवटा खुट्टा छैन, यहाँहरूले देखिरहनु भएको छ। के कारणले उहाँको खुट्टा छैन, यो सम्पूर्ण विषय र यो अभियानमा किन उहाँ जोडिनु भयो, यो विषयमा रहेर कुराकानी गर्नेछु। स्वागत छ दाइ यहाँलाई।
नमस्कार हजुर, मेरो घर सिन्धुपाल्चोक जिल्ला।
हजुर
सिन्धुपाल्चोक जिल्ला। म यो अवस्था के कसरी भयो भन्नुहुन्छ भने म गाडी लाइनमा काम गर्थेँ।
हजुर
गाडीको कारणले गर्दाखेरि यो दुई खुट्टा मेरो गुमाउनु पर्यो र अनि दुई खुट्टा गुमाउँदाखेरि गुमाएको पनि अहिले 12-13 वर्ष भयो। अनि 12-13 वर्ष भइसकेपछि मेरो जान छोराछोरी छन्। अब अहिले यो अवस्थामा आएपछि चाहिँ छोरा बुहारीसित व्यस्त भए, बुहारीले किनेर लगे भन्दा भयो।
हजुर
छोरी अब ज्वाइँको भएर दियो, यो अवस्थामा को मान्छेलाई लिएर हिँड्ने कुरो भएन। र अनिखेरि त्यहाँबाट मेरो एक जान छ, घरमा छ, म एक्लो जीवन बसेको। अहिले यो जमर्कोमा 2000को एउटा माटाको घरमा कोठा लिएर बसेको छु म। किनकि यो अवस्थामा आएर पनि मलाई प्यारालाइसिस भयो, प्यारालाइसिसको औषधि खाइरहेको छु।
अह
र अनिखेरि त्यहाँबाट हजुर अब यो के छ भन्नुहुन्छ भने सरकारको आश नगरेको होइन, गरियो। किन सरकारको आश गरियो भन्दाखेरि अब यो हजुर देउतै जस्तो जन्मिएको सरकार को रहेछ भन्दा हामी जस्तो अपाङ्ग वृद्ध वृद्धले देउता मान्न पर्ने सरकार को रहेछ भने मनमोहन अधिकारी।
अह
ओहो, मनमोहन अधिकारीले दिएको हजुर यो भत्ता, यो अहिलेको सरकारले दिएको होइन। अहिलेको सरकारले दिएको थियो भने त ए अब दुईटैको सरकार आउने आइरहेछ, ए अब हामीलाई त 5000 भत्ता दिने भयो, औषधि उपचार दिन्छ, हामी जस्तो मान्छेलाई एमालेको सरकार भयो भने के के नै हुन्छ भनेर लडभिड गरेर एमालेलाई भोट दिएर जिताइयो। जिताइसकेपछि अनि त्यसपछि केपी ओलीलाई मैले वीर हस्पिटलमा उद्घाटन गर्ने दिन भेट भयो। भेट भइसकेपछि उसले मलाई के भन्यो त भन्नुहुन्छ भनेदेखि केपी ओलीले ल म दुईटैमा पुग्ने बित्तिकै 5000, त्यसपछि औषधि उपचार पिर मान्नु पर्दैन भने। ओहो, केपी ओली सरकार त भगवानै भेट्यो क्यारे भने जस्तो भयो।
हजुर
अन्त त्यो आशले बस्दा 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 लौ जा बजेट छुट्याउँदाखेरि त 1000 बढाउने रे। अनिखेर त्यहाँ औषधि उपचार यो एमाले र माओवादीको सरकार हुनुभन्दा अगाडि रेडियोमा सुन्थेँ म, पत्रिकामा गर्थेँ, हेर्थेँ।
अह
औषधि उपचार प्रधानमन्त्री कार्यालयबाट बालुवाटारबाट यिनीहरूले औषधि उपचार खर्च दिन्थे। यो औषधि अनि एक त भत्ता नबढाउने सरकार, अनि त्यहाँमाथि पनि मैले बालुवाटारमा गएर निवेदन हालेँ, गृहमन्त्रीलाई गएर निवेदन हालेँ, बालुवाटारमा गएर निवेदन हालेँ, केपी ओली र प्रचण्ड चुप लाएर सुते। अनि लौ सुता त भनी अनि आत्मैबाट राम्रो मान्छे पाइँदो रहेछ भन्ने कुरो ज्ञानेन्द्र शाहीबाट थाहा पाएँ। अनि ज्ञानेन्द्र शाहीको पछि लाग्छु भनेर घामलाई घाम भन्दिनँ, पानीलाई पानी भन्दिनँ, कोही हो यी दुईटैका नेताहरू मार्न आउँछन् भन्ने डराउँदिनँ, पछि हट्दिनँ, मलाई मार्न जुनसुकै बाटोमा सकिन्छ, यही भन्छु नेताहरूलाई हजुर। म
हजुरले शुभ नाम चाहिँ भन्नु भएन।
मेरो रेशम बुढाथोकी, रेशम बुढाथोकी। अझै अहिले के विचार गरेको छु मैले भन्नुहुन्छ भने
उमेर कति वर्ष पुग्नुभयो तपाईँ?
मेरो उमेर 55 वर्ष भयो। मैले अझ के विचार गरेको छु भने म जस्तो मान्छेले के सोचेको छु भने 55 उमेर भयो, अझ 100 वर्ष मान्छेको आयु छ भने अझ 45 वर्ष बाँच्छु, म पनि केही गर्न सक्छु भन्ने आँट कसरी झिकेको छु भन्नुहुन्छ भने मेरो यो खुट्टा दुईटा बाङ्गो छ, यो नेपालमा मेरो यो उपचार हुँदैन, मेरो आत्मैले भनेको छ।
हजुर।
इन्डियाको जयपुरमा गएँ भने म यो तल्लोपट्टिबाट अपरेसन गरेर गोडो पनि सिधा पार्छु, एउटा स्कुटर पनि ल्याउँछु, उपचार गरेर आउँछु। कुनै सङ्घ संस्था कुनै राम्रो मान्छे भेट्ने भने उपचार गर्नको पछिमा छु। अब यी नेताहरूले र सरकारले गर्छन् भनेर मेरो आँखा त पुरै अन्धो गर्छन् जस्तो।
तपाईँको यो व्यक्तिगत समस्या हो अथवा वृद्ध भत्ता बढाएन भन्ने मात्र समस्या हो कि सरकारप्रति अरू पनि गुनासो हो तपाईँको?
सरकारप्रति धेरै गुनासो भयो नि। एक त ए हजुर, अब गाउँ गाउँमा बाटो पिच गर्ने भनेका थिए, हामी सभासदमा जित्यौँ भनी भनेका थिए, यी दुईटै सरकारले जिते पनि बाटो पिच भएको छैन। म घरबाट आएको असारको 15-16 गते आएको, अहिलेसम्म घर जान सकेको छैन गाडी नभएर। र अन्तखेरि त्यहाँबाट सरकारले त्यो औषधि उपचारको खर्च दिएदेखि जयपुर जाउँला अथवा आत्मैमा ज्ञानेन्द्र शाही जस्तो मान्छे दुईजना भेट्यौँ भने म जयपुर गएर यो उपचार गरेर आएर उहाँहरूसँग हात मिलाएर हिँड्ला भन्ने मेरो आत्मैमा लेखेको छ।
अहिले सरकारको पक्षधरले के भनिरहेको छ भने नेपालमा गणतन्त्र आयो, सङ्घीय गणतन्त्र आयो, अब परिवर्तनको कोष पुरा भइसक्यो, विकास भइरहेको छ भन्ने खालको उहाँहरूले भनिरहनु भएको छ।
त्यो त भन्नुभएको छ, विकास कहाँ भयो? त्यही बालुवाटारमा भयो होला। उहाँहरूले हिले दसैँ के अरे असार मनाउनु भयो, ती भयो होला। हिजो संविधानको दिन भात खान पाइनँ मैले, भोकै बस्नु पर्यो, सबैको अनुहार त्यहाँ देखेँ, उहाँहरूलाई भयो होला। हामी जस्तो मान्छे भोक भोकै सडकमा बस्नु परेको छ। खोइ नयाँ संविधान कता आयो कता आयो थाहा छैन।
तपाईँ राजतन्त्रको पनि अथवा पञ्चायत व्यवस्था पनि तपाईँले देख्नुभयो, भोग्नुभयो।
पञ्चायती व्यवस्था देख्न मात्रै त के, अब मैले राजाको धेरै व्यवस्था हेरेँ नि। पहिला त्यो मल्ली राजाभन्दा मल्ली राजाको पालादेखि नै हेरिरहेको छु। उहाँहरूको राजतन्त्र राजाको बेलामा बरु के थियो भने राम्रो व्यवस्था थियो, बडो बोल्न पाइँदैन थियो, गल्तीलाई गल्ती, साँच्चालाई साँचो, झुटोलाई झुटो भन्ने थियो। राजा एउटाले ए राजाले खायो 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 भन्थ्यो, राजा एउटाले खाएर के सकिन्थ्यो? अब यो अहिले त नेपालैभरि राजा, जता जाऊ राजा, अनि कहाँबाट के हुन्छ त खै?
प्रधानमन्त्री ओलीलाई तपाईँको केही सल्लाह सुझाव छ?
सल्लाह सुझाव उहाँलाई के छ भन्नुहुन्छ भने केपी ओलीले आँखा निदाउने होइन, उघारेर हेर्नु पर्यो। किनकि कस्ता बिमारी आएका छन्, कस्ता पीडित आएका छन्, ती मान्छेलाई छानबिन गरेर यिनीहरूले त्यो औषधि उपचार गर्न सहयोग गर्नु पर्यो। उनीहरूलाई पो चाहियो भने उहाँ जर्मन जान्छन्, कहाँ कहाँ जान्छन्, के अरे जान्छन्। हामी त त्यो अवस्था छैन। त्यो अवस्था नहुँदाखेरि बालुवाटारमा पुगेको निर्णय प्रधानमन्त्री कार्यालयमा पुगेको निवेदन त्यहाँ कर्मचारी छैन भने हामी खोजिदिन्छौँ, यिनीहरूले पढेका छैनन् भने पढेका मान्छे खोजिदिन्छौँ। त्यो कागज पत्र हेरेर यिनीहरूले साँच्चालाई साँचो हो रहेछ भनेर, हो झुटोलाई झुटो भनेर त्यो औषधि उपचार खर्च केपी ओलीले दिलाउनै पर्यो। होइन भनेदेखि सकिन बाबा भन्ने बाटो लाग्ने।
पुष्पकमल दाहाल प्रचण्डजीलाई केही सल्लाह सुझाव छ कि छैन?
प्रचण्डजीलाई त के सुझाव हुनु हजुर? प्रचण्डजीको त आत्मामा के छ, दया छ कि छैन? मैले अहिलेभन्दा अगाडि दसैँ अगाडि चियापान कार्यक्रममा भिरकुटी मण्डलमा भेटेँ, भेट्दाखेरि जे जसरी भेट्नु भनेको थियो। अनिखेर त त्यहाँबाट ओहो प्रचण्डकोले त भेट्न पाएँ, म केही हुन्थ्यो होला, मलाई केही सहयोग गर्थ्यो होला नि प्रचण्डले भन्ने आत्मामा थियो। अनिखेर त त्यहाँबाट दिन प्रतिदिन बल्ल बल्ल भेटी मलाई मेरो दुःख र पीडा देखेछन् ऋषि धमलाले। ए भाइ तिमी एकचोटि प्रचण्डका जाउ त भन्ने बाटा मिलाइदिएको ऋषि धमलाले। अनिखेर त त्यहाँबाट म गएँ, जाँदाखेरि त जोगबहादुर मोरालाई भेट्नु र अनिखेर त्यहाँबाट प्रचण्डलाई भेट्नु भनेर ऋषि धमलाले पठाएको मलाई। आखिरीमा त्यो 75 जिल्लाको 75जना झोले हुँदा रहेछन्। अनिखेर त त्यहाँबाट त्यो झोलेले के भन्यो मलाई भने, म जस्तो मान्छेलाई नाम रहेछ जुगल, जुगल भन्ने मान्छे यो 75 जिल्लामा नाम सुनेको छैन, मुजीहरूको नाम जुगल, नाम रहेछ जुगल। अनि उसले के भन्यो भने, म जस्तो मान्छेलाई कुन पार्टीको भनिदियो, म पार्टीको मान्छे होला त, म सके एउटा भोट हाल्ने, त्यही पनि अप्ठ्यारोमा भोट हाल्ने रहेछ भने भोटै हाल्न नसक्ने मान्छेलाई कुन पार्टीको भनिदियो प्रचण्डको झोलेले, र मलाई भेट्न दिएनन्। अनि त झोलेले यति रहेछ, ठिक छ, मलाई सिन्धुपाल्चोकमा तँलाई भेट्ने भने यो चोट तँलाई तेरो नि गोडामा लगाइदिन्छु भने हिँड्ने हजुर भेट्न दिएनन्। अनि अब प्रचण्डको उसमा होला, राम्रो होला, अनि त्यो जुन ठाउँमा गएपछि भेट्नु पाउनु पऱ्यो नि। अनि यी झोलेलाई नि भेट्न दिँदा रहेछन्, प्रचण्डले मलाई भेट्न आइज भनेको थियो।
भोट चाहिँ कसलाई हाल्नु भएको थियो तपाईँले?
भोट त एउटा भोट हालेँ, अब यही दुईटाको सरकार हालिदियो नि, अब त्यही दुईटा सरकार हालिदियो नि,
पछुतो छ कुनै भोट यो वाम गठबन्धनको सरकारलाई भोट हालेकोमा?
यो हाल्न नहुने रहेछ। अब किनभने दुईटैले के के नै गर्छ भनेको मैले यथार्थ भनिहालेँ। किन भन्दा केपी ओलीले दाइ 2000 के 5000 भनेर मलाई वीर हस्पिटलमा दुई थप्पड हिर्काएको बुढो जिउँदैछन्, खोइ कहाँ गयो त्यो 5000? अनि त्यो औषधि उपचार गर्न यो दुईटैको सरकार हुनुभन्दा पहिलाको रिकर्ड गरेर हेर्ने हो भने फलाफल छ। त्यहाँभन्दा पछिको सरकारले यो औषधि उपचार खर्च किन बन्द गरेका, यिनीहरूले किन राखेका यी पैसा? यो औषधि उपचारलाई दिनु पर्दैन। म जस्तो मान्छेले दुईटा खुट्टा छैन, हात छैन, यी मेरो पेट समेत काटेको मान्छे छु, पेट काटेको मान्छे छु। बालुवाटारमा दिएको छ निवेदन, प्रधानमन्त्री कार्यालयमा दिएको छ। यी नेताहरू खोइ न सुतेर बसेका हुन्, न पढ्नै नजानेका हुन् र नदिएका हुन्। यो दिए हुन्थ्यो भन्ने ठुलो आश थियो, खै दिएन जस्तो लागेन।
अझै आश छ तपाईँलाई?
अब आश छैन, अब गर्न जस्तो छैन। गरे यही दसैँ अगाडि गर्लान्, नगरे गर्दैन।
हस्, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना, आफ्नो ख्याल गर्नुहोला। धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हजुर, किनभने मैले पनि यहाँ दुई चारवटा कुरा गर्न पाएँ, मेरो मुखको कुरा पोख्न पाएँ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।